अघि पनि हामी साथीहरूसँग चर्चा गरिरहेको थियौँ, हकीलाई अहिलेसम्म दिल खोलेर सहयोग हामीले पाएका छैनौँ। एकदमै गाह्रो छ बजेट, हकीलाई मात्र होइन सबै खेललाई बजेट अभावै छ। अब दिनेलाई जति दिए पनि लिनेलाई पुग्दैन भने जसरी यो पुरस्कार राशि बाँड्न पनि गाह्रो हुने अवस्था छ हकीको बजेट हेर्दाखेरि। अब खेलाडीहरूको तपाईँलाई थाहा छँदैछ, खेलाडीहरूको चाहना चाहिँ ठुल्ठुलो गेमहरूको, अझ भनौँ नेपालमा अहिले एकदमै राम्रोसँग अगाडि बढिरहेको फुटबल क्रिकेटको जस्तो खेलाडीहरूको चाहना छ। त्यो चाहनालाई हामीले पुरा गर्न नसके पनि कम्तीमा अलिकति भए पनि गरौँ भनेर हामीले खेलाडीको सुविधाहरूलाई पनि ध्यानमा राखेका छौँ र उनीहरूलाई दिनुपर्ने स्वास्थ्य बिमा भयो, दुर्घटना बिमा लगायत मेडिकल सेवा पनि हामीले राखेका छौँ र पुरस्कार राशि पनि हामीले आफ्नो बजेट अनुसारको चाहिँ दिने कोसिस गरेका छौँ। यो प्रेस विज्ञप्ति चाहिँ म वाचन गरेर सुनाउने अनुमति चाहन्छु। पुष्पजी बाँडिदिनु।
पुरस्कार
उठेर सुनाऊ कि बसेर सुनाऊ?
बसेर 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 बसेर।
आज मिति 2082 11 महिना 1 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद सहित यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल हकी सङ्घको वार्षिक कार्यक्रम अनुसार यही फागुन 4 गतेदेखि 11 गतेसम्म राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता आयोजना गर्न लागेका हौँ। सोही विषयमा जानकारी गराउन आजको पत्रकार सम्मेलन गरिएको हो। नेपाली हकीको इतिहासमा पहिलो पटक सङ्घको आयोजनामा राष्ट्रिय हकी प्रतियोगिता दशरथ रङ्गशालामा हुन लागेको हो। प्रतियोगिताको पुरुष टिममा छवटा तथा महिलामा 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा मधेस प्रदेश, गण्डकी, कोशी, बागमती, सुदूरपश्चिम र नेपाल पुलिस सहभागी हुनेछन् भने त्यसै गरी पुरुषमा सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेल खेलाइनेछ। त्यसै गरी महिलामा सहभागी हुने कोशी, गण्डकी, मधेस, सुदूरपश्चिम, बागमती प्रदेशले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। पुरुष महिला दुवैमा शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः रु 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडीहरूलाई झनै 5,000 नगद पुरस्कार प्रदान गरिनेछ भने प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई रु 2,000 नगदबाट पुरस्कृत गरिनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 40 लाख खर्च हुने हामीले अनुमान गरेका छौँ। हाम्रो कार्यकालमा हकीको वार्षिक क्यालेन्डर नै तयार गरी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हकीको पूर्वाधार नभइरहेको अवस्थामा हामीले पूर्वाधारका लागि धुलीखेलमा जग्गा समेत हामीले प्राप्त गरिसकेका छौँ र 40 वर्षको लागि लिज सम्झौता भएको छ र यो त्यसको डिपिआर पनि तयार भइसकेको छ भने अहिले EIA को प्रोसेसमा छ। आदरणीय पत्रकार मित्रहरू, विगतमा हकीको प्रचार प्रसारमा यहाँहरूको योगदान महत्त्वपूर्ण छ। सदा चाहिँ यस प्रतियोगिताको यहाँहरूको सञ्चार माध्यमबाट प्रचार प्रसारमा सहयोग रहने विश्वाससहित कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पुनः म हार्दिक धन्यवाद दिन चाहन्छु। सबै खेलहरू जति राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको छ सबैलाई पूर्वाधार त बनाइदिने जिम्मा त राज्यकै हो, होइन? रङ्गशाला जस्तो चिज कुनै एउटा सङ्घले बनाउन सक्ने कुरो पनि भएन सरकारको सहयोग बिना। तथापि यहाँलाई थाहा छँदैछ, धुलीखेलमा हामीले रङ्गशाला बनाउने भनेर डिपिआर तयार गऱ्यौँ, जग्गा प्राप्ति गऱ्यौँ, हामी बजेटको लागि पनि राख्यौँ, तर तत्कालीन अवस्थामा त्यो यसपालि बजेट परेको छैन, त्यसको कोसिस छँदैछ। हकीले बिगार्छ भन्ने मलाई लाग्दैन, किनभने त बलै हेर्ने हो भने फुटबलभन्दा हकीको बल सानो हो, होइन? त्यसले गर्दाखेरि अब सानो बल खेल्दाखेरि त त्यो ग्राउन्ड बिग्रिने त कुरै भएन। त्यसो भएको अवस्थामा चाहिँ यथा अहिले जस्तो अवस्थामा हामीले प्रयोग गरेका छौँ त्यस्तै अवस्थामा राख्ने चाहिँ हाम्रो कमिटमेन्ट चाहिँ रहन्छ। त्यस्तो चाहिँ अवस्था हुँदैन।
यसबारेमा अश्विनीले
यसमा हाम्रो के अरे प्रमुख प्रशिक्षक राखेको पनि हुनुहुन्छ, अश्विनी सरले अझ राम्रोसँग भन्न सक्नुहुन्छ। हकी इन्डियासँग हाम्रो सहकार्य अस्ति पनि हामीलाई उहाँले स्टिक र बलहरू सहयोग गर्नुभएको छ र यो ट्रेनिङको लागि पनि उहाँले राखिदिन्छु भन्नुभएको छ।
अरू
हामीले चाहिँ नेपाल हकी सङ्घले चाहिँ उनीहरू खेलाडीहरूको यहाँदेखि इन्डिया जाँदा आउँदाको ट्रान्सपोर्टेसन चाहिँ हामीले बिहोर्नेछौँ र अहिले यो बजेटको विषयमा चाहिँ 40 लाख लगभग टेन्टेटिभ हामीले प्लानिङ गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो स्रोत सुनिश्चित अहिलेसम्म पनि भएको छैन। राष्ट्रिय खेलकुद परिषदमा 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँको लागि हामीले रिक्वेस्ट गरिरहेका छौँ। बाँकी बजेट चाहिँ हामीले सङ्घको पदाधिकारीहरू मिलेर पहिला पनि हामीले त्यसरी नै गरेका थियौँ, अहिले पनि त्यही छ प्लान। अब स्पोन्सर गर्छु भन्ने साथीहरू त हुनुहुन्छ, तर अहिलेसम्म नआइसकेको भएर उहाँहरूको नाम चाहिँ लिन मिलेन, कुरा चाहिँ भइरहेको छ। हामीले सुरुमा चाहिँ सङ्घ अन्तर्गत नै राख्छौँ। हामीले आवश्यक पर्दाखेरि क्लोज क्याम्प राखेर पनि सङ्घकै के अरे स्रोतमा चाहिँ हामीले नै राख्छौँ।
मातामा
पछि अब विभागीय टिमहरूलाई राख्न चाहनुभयो भने विभागमा पनि हामीले कुरा पहिला पनि गरिराखेकै छौँ, अहिले पनि गरिराखेका छौँ। अहिलेसम्म कुनै त्यस्तो फिक्स भएको छैन।
अहिलेलाई छैन।
उमेरहरूलाई अहिलेलाई चाहिँ हामीले राखेका छैनौँ। अहिले चाहिँ किनभने हाम्रो चाहिँ एसियन गेम नै टार्गेट भएकोले गर्दाखेरि उत्कृष्ट खेलाडीहरूलाई हामीले छनौट गर्नेछौँ जो चाहिँ खेल्न सक्छ। पछि चाहिँ उमेर समूहको अनुसार चाहिँ बिस्तारै हामीले टिम नेपाल आर्मीसँग हाम्रो पहिले कुराकानी भएको थियो, उहाँहरूले सहभागी हुने भन्ने थियो। पछि चाहिँ अब नेसनल ड्युटी फर्स्ट भन्ने उहाँहरूको कुरा आयो र सरकारले चाहिँ त्यो खालको निर्णय गरेकोले गर्दाखेरि आर्मी र एपिएफ चाहिँ सहभागी हुन सकेन। पुलिस चाहिँ यसपालि सहभागी भएको छ। यो किनभने सकेसम्म चाहिँ विभागीय टिमहरूलाई समावेश गरौँ भन्ने नै थियो हामीले। त्यही भएर उहाँहरूसँग कुरा गर्दा गर्दै पनि पहिला चाहिँ हुन्छ भन्ने कुरा भयो, पछि चाहिँ उहाँहरूले मिल्दै मिलेन भन्ने कुरा आयो। लुम्बिनीको हकमा चाहिँ यसपालि त्यहाँ सेलेक्सन गेम उनीहरू खेल्न सकेन प्रदेशमै पनि, त्यो हिसाबले गर्दाखेरि लुम्बिनी सहभागी हुन सकेन। अझै पनि एउटा महिला टिममा आउँछु भन्ने कुरा चाहिँ छ, तर आजको यति बेलासम्म कन्फर्मेसन नभएकोले गर्दाखेरि हामीले त्यसलाई राखेका छौँ।